ततं भुवि गृह्णन्ति भूरिदा जनाः। 10 मिनट, 10 मिनट्स। श्री रामकृष्ण वचनामृत, पंडित ईश्वरचन्द्र विद्यासागर तथा श्री रामकृष्ण, पेज 48। भाव और विश्वास। हिजो हामीले पढ्यौँ नि हैन, श्री रामकृष्णले एक और गाना सुनो भन्नुभएको थियो नि। उन्हीं को भक्तजन माँ कहकर पुकारते हैं। माँ बड़े प्यार की वस्तु है ना। ईश्वर को प्यार करने से वे प्राप्त होते हैं। भाव, भक्ति, प्रीति और विश्वास चाहिए। एक गाना और सुनो। भाव और विश्वास। भावार्थ, चिंतन करने से भाव का उदय होता है। जैसा भाव होगा लाभ भी वैसा ही होगा। जैसा भाव होगा लाभ वैसा होगा। मूल है प्रत्यय। काली के चरण सुधा सागर में यदि चित्त डूब जाए तो पूजा, होम, याग, यज्ञ कुछ भी आवश्यक नहीं। चित्त को उन पर लगाना चाहिए, उन्हें प्यार करना चाहिए। वे सुधा सागर है, अमृत सिंधु है। इसमें डूबने से मनुष्य मरता नहीं, अमर हो जाता है। किसी किसी का यह विचार है कि ईश्वर को ज़्यादा पुकारने से मस्तिष्क बिगड़ जाता है, पर बात ऐसी नहीं। यह तो सुधा समुद्र है, अमृत सिंधु है। वेदों में इसे अमृत कहा है। इसमें डूब जाने से कोई मरता नहीं, अमर हो जाता है। पूजा, होम, याग, यज्ञ ये कुछ नहीं है। यदि ईश्वर पर प्रीति पैदा हो जाए तो इन कर्मों की अधिक आवश्यकता नहीं। जब तक हवा नहीं बहती तब तक पंखे की जरूरत होती है। यदि दक्षिणी हवा आप ही आने लगे तो पंखा रख देना पड़ता है, फिर पंखे का क्या काम। अब यो ठाकुरले हिजोकै कुरालाई कन्टिन्यू गर्दै के भन्नुभएको छ भने, भगवानको नाम गुणगान गर्दा गर्दै हैन, जप ध्यान नाम गुणगान गर्दा गर्दै भगवानप्रति एक किसिमको भाव उत्पन्न हुन्छ कि भगवान चाहिँ भावको विषय हो, अभावद्वारा भगवानलाई प्राप्त गर्न सकिँदैन। त्यही भएर भगवानको चिन्तन गर्दा गर्दै जस्तो जप हामीले गरिन्छ नि, अथवा कुनै पनि यो हामीले वचनामृतको माध्यमबाट होस्, जसरी होस्, भगवानको चिन्तन गर्दा गर्दै भावको उदय हुन्छ कि र मान्छेको जस्तो भाव हुन्छ त्यस्तै किसिमको उसलाई लाभ प्राप्त हुन्छ। भगवानले तिम्रो मनको भाव हेर्नुहुन्छ, बाहिरी कुरालाई कसले के गर्दैछ बाहिरबाट त्योभन्दा पनि बाहिर देखावटी पनि हुन सक्छ नि त, तर तिम्रो भित्र मनबाट तिमीले के कुरा चाहेको छौ त्यो कुरा चाहिँ भगवानले हेर्नुहुन्छ कि बाहिर तिमीले के भन्यौ के बोल्यौ भन्दा पनि भित्र तिम्रो भाव के हो त्यही अनुसार तिमीलाई लाभ हुन्छ। अनि एकचोटि भगवानको श्रीचरणमा त्यो चाहिँ कस्तो हो भने त्यो सुधा सागर जस्तो हो, अमृतको सागर जस्तो हो भगवानको श्रीचरण, भगवानको नाम भनेको। यो भगवानको श्रीचरणमा मन एकचोटि लागेपछि त्यसपछि तिमीले पूजा पाठ केही गर नगर, भित्रबाट जबसम्म भाव उदय हुँदैन नि तबसम्म पूजापाठ हो कि। त्यो पूजापाठ के को लागि भन्दा त्यही भावको उदय गराउनको लागि। जस्तो दक्षिणी वायु चलेको छैन हैन, अब बाहिर हावा बतास चलेको छैन भने त पङ्खा चलाउनु पर्यो नि, पङ्खा चलाइन्छ नि त। तर हावा आफै एक किसिमको मन्द मन्द हावा यदि चलिरह्यो भने पङ्खाको आवश्यकता हुँदैन नि। भनेको भित्रबाट त्यो भाव आइसकेपछि बाह्य पूजाको त्यति आवश्यकता पर्दैन, त्यो भाव भित्रबाट नै भइसकेपछि। तर त्यही भाव जगाउनको लागि बाह्य पूजा हो। तर भाव जागिसकेपछि पूजाभन्दा महत्त्वपूर्ण चाहिँ भाव हुन्छ कि। त्यसपछि तिमीले धेरै विधि पुऱ्याएर गरेनौ भने पनि केही फरक पर्दैन। हामीले त कति विधि पुऱ्याएर पूजा गरिन्छ नि। स्वामीजीले पूजा गर्दाखेरि के गर्नुहुन्थ्यो? बस्नुहुन्थ्यो, 1 घन्टा ध्यान गर्यो, 1-2 घन्टा, लास्टमा बेलपत्र जति चढायो पूजा भयो। हामीले जस्तो सबै नियम त, किनभने त्यो भाव गहिरो भएपछि त्यति धेरै रिचुअलको आवश्यकता पर्दैन। र भगवानको नाम लिँदाखेरि त्यो मान्छेले भन्छन् नि, धेरै भगवानको नाम लियो भने मान्छेको दिमाग बिग्रिन्छ भनेर, त्यस्तो कुरा पनि होइन। किनभने यो त अमृत सिन्धु हो, त्यहाँ मान्छे खस्यो भने के हुन्छ? त्यो अमृत सिन्धुमा कोही मान्छे पऱ्यो भने ऊ अमर नै हुन्छ, डुबेर मर्दैन होइन। अरू पोखरीमा डुब्यो भने त मान्छे मर्ने सम्भावना हुन्छ, तर अमृतको पोखरीमा डुब्यो भने मान्छे अमर हुन्छ, डुबेर मर्ने सम्भावना हुँदैन। त्यही भएर भगवानको नाम धेरै लिँदाखेरि मस्तिष्क बिग्रिन्छ भन्ने कुरा सत्य होइन, किनभने जो चैतन्यको चिन्ता गर्दाखेरि मान्छे अचैतन्य हुँदैन। बुझ्यो नि? यो कुरा ठाकुरले भन्नुहुन्छ। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।